छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई आफ्नो च्यानलमा स्वागत गरिरहेछु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला, यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेछु। साथीहरू, पहिलाको भ्लगमा चाहिँ है, योभन्दा अगाडि 2-3 दिन अगाडिको भ्लगमा चाहिँ मैले भनेको थिएँ है तपाईहरुलाई कि मेरो स्कुटीको चाहिँ ब्रेक लागेन भनेर। र साथीहरू के चाहिँ भएको रहेछ भने चाहिँ नि मेरो चाहिँ ब्रेक सु नै गएको रहेछ। सो त्यही भएर चाहिँ ग्यारेजमा लगेर चाहिँ मैले चाहिँ ब्रेक सु चेन्ज गरेँ है। नानीलाई सोद्धाखेरि चाहिँ नानीले चाहिँ भन्यो, आमा मैले कुदाउँदा त ब्रेक लागिरहेको छ भनेर भन्यो होइन। सो त्यही भएर चाहिँ मैले चेक गर्दाखेरि चाहिँ ब्रेक सु नै गएको रहेछ। सो ब्रेक सु चाहिँ मैले चेन्ज गर्नु पर्यो साथीहरू। अब साथीहरू, हामी र नानीहरूको कुदाइमा धेरै फरक पर्छ है, किनभने चाहिँ उनीहरूले चाहिँ एकदमै स्पिड कुदाउँछ है, त्यस्तो ब्रेकको जरुरत पनि पर्दैन उनीहरूलाई, त्यही भएर चाहिँ ब्रेक लागेको जस्तो लाग्यो। तर हामी चाहिँ अब जहाँनिर रफ बाटो छ है, त्यहाँनिर चाहिँ अब आफ्नो चिजको माया लाग्छ र जोगाएर हिँड्छौँ नि त होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ कुदाउँदाखेरि चाहिँ ब्रेक नलागेको जस्तो भयो। सो त्यही भएर चेक गर्दाखेरि चाहिँ ब्रेक सु नै फेल भएको रहेछ है। साथीहरू, फाइनली मेरो छोराको यहाँनिर प्रोजेक्ट पनि रेडी भइसक्यो र यहाँनिर चाहिँ उसले आर्ट्स गरेको है। मिसले चाहिँ प्रिन्ट आउट निकालेर चाहिँ के भन्छ विलियम वर्ड्सवर्थको है, उयो चाहिँ पोइटको चाहिँ फोटो पेस्ट गर्नु भनेर भन्नुभएको थियो रहेछ। तर आरुषले चाहिँ यहाँनिर यी आफै आर्ट्स गरेर चाहिँ यहाँनिर यी आफ्नो प्रोजेक्ट पनि रेडी गरिसकेको छ है। यस्तो चाहिँ छ साथीहरू, मेरो छोराको आर्ट्स कस्तो लाग्यो है, कमेन्ट गरेर तपाईँले बताइदिनुहोस् है। प्रोजेक्टको स्टार्टिङ पेज फाइलको कभर चाहिँ यस्तो छ साथीहरू है। नानीले चाहिँ विलियम वर्ड्सवर्थ बनाएको छ र यहाँ चाहिँ छ कन्टेन्ट्स है। र यहाँ चाहिँ नेक्स्टमा चाहिँ यसरी इन्ट्रोडक्सनमा चाहिँ उसले यसरी सिनेरी बनाएको छ है। त्यहाँदेखिको नेक्स्ट पेजमा चाहिँ फेरि पनि यहाँनिर तपाईँलाई म देखाउँछु है। यहाँ बनाएको छ फेरि उसले विलियम वर्ड्सवर्थ है, सेम अगाडिको जस्तै, तर यहाँनिर चाहिँ उसले कलर गरेको छ है। र यहाँ चाहिँ छ डेफोडिल्स है। यहाँ चाहिँ उसले यो कलर नगरी यत्तिकै गरेको अरे, मैले कलर गर नभन्दा पनि मानेन। सो यहाँनिर चाहिँ डेफोडिल्सको पिक्चर बनाएको छ है। अनि यहाँनिर लास्टमा चाहिँ छ फेरि यहाँनिर विलियम वर्ड्सवर्थ। यो चाहिँ त्यति राम्रो भएन, त्यही भएर चाहिँ लास्ट पेजमा चाहिँ मैले यहाँनिर पेस्ट गर्दैछु साथीहरू। यहाँनिर चाहिँ साथीहरू मेरो यहाँ मिस्टेक भयो है। यहाँ चाहिँ मैले एकदमै बेसी ग्लु लगाएकोले गर्दाखेरि चाहिँ यो ग्लुको त्यो उयसले गर्दाखेरि चाहिँ ज्यादा बेसी लगाइ पठाएछु। सो यहाँनिर चाहिँ यस्तो कालो कालो भएर गयो है। र ड्रइङहरू चाहिँ सबै नानीले नै गरेको होइन। र यहाँनिर कभर चाहिँ हामीले गरिदिएको नानीको है। यो पेस्टिङहरू पनि सबै हामीले नै गरिदिएको, किनभने अब नानीलाई अब अहिले त्यस्तो आइडिया छैन नि त होइन, यो प्रोजेक्टको फाइलहरू कसरी लाउनु पर्ने है। सो हामीले गरिदिएको यो चाहिँ। साथीहरू, तपाईँलाई टाइम टु टाइम चाहिँ घरको अपडेट दिँदै गरौँ भनेर है। सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो मेरो पछाडि है, यसरी चाहिँ सबै यो पोस्टहरू चाहिँ खडा भइसकेको छ है। पछि चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, सबै वरिपरि नै यसरी है तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइसकेको छ। र यहाँ पनि देख्न सक्नुहुन्छ है, यसरी पछाडि पनि सबै यस्तो भइसकेको छ है। यो जुन चाहिँ छ है, यो चाहिँ टेक्नुको लागि रहेछ होइन। यो चाहिँ टेकेर चाहिँ माथिनिर त्यो फ्रेम बसाउने रहेछ नि त होइन साथीहरू। यो फ्रेम जुन चाहिँ यहाँनिर छ है, फ्रेम चाहिँ जुन चाहिँ यहाँनिर भुइँमा रेडी पार्नु भएको छ दाजुहरूले। सो यो फ्रेम चाहिँ यहाँनिर माथि माथि आउँछ। र घरको चाहिँ हाम्रो ट्रसको चाहिँ प्रोग्रेस चाहिँ यति भइसकेको छ साथीहरू। वरिपरि यहाँनिर चाहिँ यसरी एक एकवटा पोस्ट लगाएको छ है। साथीहरू, हामीले चाहिँ यहाँनिर फेस मास्क लगाएर बसिरहेको छु र हन्टेड पिक्चरको भुत्नी जस्तो लागिरहेछ आफूलाई चाहिँ। यहाँ हेर्नुहोस् है,
मैले चाहिँ लगाइसकेँ।
उहाँले चाहिँ लगाएर पनि निकालिसक्यो र अब मैले चाहिँ लगाइरहेको छु।
ग्लो।
उसको पनि लिनु पर्थ्यो मैले फेस मास्क लगाएको चाहिँ है।
यो साइन देखिरहेको छ त। कस्तो फिल भइरहेको छ?
उगलेको छ यता आँखामा यहाँ। साथीहरू, यस्तो फेस मास्कहरू चाहिँ कहिले पनि नलगाएर होला, जङ्गली लागिरहेको छ आफूलाई चाहिँ।
उहाँले चाहिँ प्याक लाउनुहुन्छ नि त।
फर्स्ट टाइमको एक्सपिरियन्स हो।
स्कर्टहरू पनि छैन होला नि त यतिमा।
रिया, आज रात में तुझको खा जाएंगे रिया। साथीहरू, फेस मास्क लगाएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फेसमा चाहिँ कस्तो ग्लो आइरहेको छ है। वाटरमेलन फेस प्याक है, फेस मास्क है, प्याक पो अरे। सो यतिको चाहिँ ग्लो आइरहेको छ हाम्रो स्किनमा। रिजल्ट चाहिँ एकदमै राम्रो रहेछ है। अलिक यस्तो मुनि आइज न हौ। तपाईँले यहाँनिर हाम्रो चाहिँ ग्लो देख्न सक्नुहुन्छ र आमा छोरीमा चाहिँ कसको ग्लो बेसी आएको छ कमेन्ट गरेर बताइदिनुहोस् है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि तपाईँलाई मन पर्यो भने साथीहरू अवश्य नै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.